येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन तथा व्यापारिक सन्देशहरूबाट यहाँहरू पनि आशिषित होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई आजको यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। यो कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको यस कार्यक्रमलाई। र आजको कार्यक्रमको शीर्षक रहेको छ हिब्रू अध्याय 2 को अध्ययन भाग 3। कसैले एकपटक यसो भनेका थिए, पास्टरको काम भनेको दुःखमा परेकाहरूलाई सान्त्वना दिनु र अत्यन्त सहज भएर बसेकाहरूलाई सचेत गराउनु हो। हिब्रूका लेखकले पनि यही तरिका अपनाएका जस्तो देखिन्छ। उहाँले सान्त्वनाका सन्देशहरू र विश्वासीहरूलाई सचेत गराउने साना अंशहरू पालैपालो प्रस्तुत गर्नुहुन्छ। पहिलो अध्यायमा उहाँले हरेक क्षेत्रमा येशू ख्रीष्टको सर्वोच्चता देखाएर दुःखमा परेकाहरूलाई सान्त्वना दिनुभयो। उहाँले ख्रीष्टलाई सतावट र सङ्कष्टको बीचमा अटल आधारको रूपमा प्रस्तुत गर्नुभयो। त्यसपछि दोस्रो अध्यायको पहिलो 4 पदमा उहाँले आत्मिक रूपमा सहज र लापरवाह बन्दै गइरहेकाहरूलाई सचेत गराउनुभयो। उहाँले यो गम्भीर प्रश्न गर्नुभयो, यदि हामीले यति महान मुक्तिलाई बेवास्ता गर्यौँ भने हामी कसरी उम्कन सक्छौँ? अब हामी दोस्रो अध्यायको रूपरेखाको दोस्रो मुख्य बुँदातर्फ आइपुग्छौँ। बुँदा 2, परमेश्वरको नयाँ योजनाको केन्द्र येशू हुनुहुन्छ, पद 5 देखि 9 सम्म। र यसका दुई उपबुँदाहरू रहेका छन्। उपबुँदा क, आउने संसारमाथि उहाँकै अधिकार हुनेछ, पद 5 देखि 8 सम्म। उपबुँदा ख, उहाँ परमेश्वरको योजना पूरा गर्दै हुनुहुन्छ, पद 8 देखि 9। पद 8 देखि 9 सम्म लेखेका फेरि दुःखमा परेकाहरूलाई सान्त्वना दिन फर्कनुहुन्छ। उहाँ ख्रीष्ट स्वर्गदूतहरूभन्दा सर्वोच्च हुनुहुन्छ भन्ने विषयलाई अझ अगाडि बढाउनुहुन्छ। उहाँ चाहनुहुन्छ कि हामीले सम्पूर्ण बाइबलको मुख्य विषय नै परमेश्वरको योजना पूर्णता येशू ख्रीष्टमा भएको देखौँ। हिब्रूको पुस्तक 2:5 यसरी लेखिएको छ, हामीले कुरा गर्दै आएको त्यो आउँदो संसारलाई परमेश्वरले स्वर्गदूतहरूका अधीनमा राख्नु भएन। पहिलो अध्यायमा हामीले अध्ययन गरे झैँ परमेश्वरले आफ्ना स्वर्गदूतहरूलाई विश्वासीहरूको सेवा गर्न नियुक्त गर्नुभएको छ। तर पाँचौं पदले स्वर्गदूतहरूलाई कहिले पनि सृष्टिमाथि शासन गर्ने अधिकार दिने प्रतिज्ञा गरिएको थिएन भन्ने कुरा स्पष्ट गर्छ। आउने संसारमा स्वर्गदूतहरूले शासन गर्ने छैनन्। त्यसो भए शासन कसले गर्नेछ? परमेश्वरको अन्तिम उद्देश्य उद्धार पाएका पुरुष र स्त्रीहरूद्वारा उहाँको राज्यमा शासन गराउनु हो। छैटौँदेखि आठौँ पदले हाम्रो लागि परमेश्वरको यही उद्देश्य प्रकट गर्न थाल्छ। हिब्रूको पुस्तक 2 अध्याय 6 देखि 8 सम्म यसरी लेखिएको छ, धर्मशास्त्रको कुनै एक ठाउँमा यसो भनेर गवाही दिइएको छ, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ, अथवा मानिसको छोरो को हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ? तपाईँले तिनलाई अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होच्याउनुभयो। तपाईँले तिनलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। तपाईँ सब थोक तिनका चरणमुनि राखिदिनुभयो। मानिसको अधीनमा सब थोक राख्नुहुँदा तिनको अधीन बाहिर केही रहन दिनु भएन। तर यस वर्तमान समयमा सब थोक मानिसको अधीनमा भएको हामी देख्दैनौँ। यी पदहरू भजन सङ्गीत अध्याय 8बाट उद्धृत गरिएका हुन्। राजा दाउदले सृष्टिमा प्रकट भएको परमप्रभुको महिमाको प्रशंसा गर्दै यो भजन लेखेका थिए। त्यसैले अब हामी त्यो पदतर्फ फर्केर हेरौँ। मलाई विश्वास छ यसले सम्पूर्ण बाइबलको मुख्य विषयलाई अझ स्पष्ट रूपमा बुझ्न मद्दत गर्नेछ। भजन सङ्ग्रह 8:3 यसरी लेखिएको छ, जब म तपाईँको हातले बनाइएको आकाशलाई र तपाईँले स्थापित गर्नुभएका जुन र ताराहरूमाथि विचार गर्छु। सायद राजा दाउद सफा रातमा बाहिर उभिएर आकाशतर्फ हेर्दै हुनुहुन्थ्यो। उहाँले अनन्त जस्तै देखिने आकाश र असङ्ख्य ताराहरूलाई चम्किरहेको देख्नुभयो। परमेश्वरको सृष्टिको महानताले उहाँ यति धेरै प्रभावित हुनुभयो कि उहाँले यो भजन लेख्नुभयो। म पनि अँध्यारो र सफा रातहरूमा कहिलेकाहीँ आकाशतर्फ हेर्छु र अन्तरिक्षको असीम विस्तारलाई देखेर अचम्मित हुन्छु। चम्किरहेका प्रत्येक तारा वा ग्रहलाई हेर्दा म आफू कति सानो र नगण्य छु भन्ने महसुस गर्छु। म प्रभुको लागि जतिसुकै व्यस्त भए पनि वा मैले जतिसुकै धेरै काम गरेको ठाने पनि ती सबै कुरा परमेश्वरले आफ्ना औँलाले सम्पूर्ण ब्रह्माण्ड सृष्टि गर्नुभएको कार्यसँग तुलना गर्न सकिँदैन। यदि यो घटनाको अन्त्य त्यहीँ हुन्थ्यो भने जीवन अर्थहीन जस्तो लाग्न सक्थ्यो।
तर परमेश्वरलाई धन्यवाद। दाउद त्यहीँ रोकिनु भएन। भजन सङ्ग्रह 8:4 र 5 यसरी लेखिएको छ, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ? मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ? तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनुभयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। दाउदले भन्न खोज्नु भएको कुरा यही हो, हे परमेश्वर, तपाईँले साधारण मानिसलाई किन सम्झनुहुन्छ? किन हाम्रो ख्याल राख्नुहुन्छ? तपाईँले हामीलाई स्वर्गदूतहरूभन्दा केही तल्लो बनाउनुभयो, तर महिमा र सम्मानले मुकुट पनि पहिराउनु भयो। आखिर किन तपाईँ हामीप्रति यति धेरै चासो किन राख्नुहुन्छ? त्यसपछि दाउद आफैले यसको उत्तर दिनुहुन्छ। भजन सङ्ग्रह 8:6-8 यसरी लेखिएको छ, आफ्नो हातका कमाराहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ। सबै थोक तपाईँले त्यसका पैताला मुनि राखिदिनु भएको छ। सबै भेडा बाख्रा र गाई गोरु र वनका सबै पशुहरू, आकाशका पन्छीहरू र समुद्रका माछाहरू र समुद्रभित्र पौडने सबै जन्तुहरू। दाउदले भन्नुभएको कुरा राम्रोसँग बुझ्न हामी अझ पछाडि सृष्टिको सुरुतिर फर्कनुपर्छ। जब परमेश्वरले सम्पूर्ण सृष्टि सम्पन्न गर्नुभयो तब उहाँले यसो भन्नुभयो। उत्पत्तिको पुस्तक 1:26 यसरी लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो ताकि हामी उहाँको स्वरूप बोकेर हिँड्ने मानिसहरू बनौँ। त्यसैले उहाँले सम्पूर्ण पृथ्वीमाथि शासन गर्ने अधिकार पनि हामीलाई दिनुभयो। आदम र हव्वालाई परमेश्वरको अधीनमा रहेर सृष्टिको व्यवस्थापन गर्ने जिम्मेवारी दिइएको थियो। आफ्ना मानिसहरूका लागि परमेश्वरको मूल योजना वास्तवमै अद्भुत थियो। अब हिब्रू 2:8 यस विषयमा अझ एउटा महत्त्वपूर्ण कुरा थप्छ। हिब्रू 2:8 यसरी लेखिएको छ, तपाईँले सब थोक तिनका चरणमुनि राखिदिनु भयो। मानिसको अधीनमा सब थोक राख्नुहुँदा तिनको अधीन बाहिर केही रहन दिनु भएन। तर यस वर्तमान समयमा सब थोक मानिसको अधीनमा भएको हामी देख्दैनौँ। परमेश्वरले सबै कुरा मानिसको अधीनमा राख्नुभयो, तर अन्तिम वाक्यले एउटा महत्त्वपूर्ण कुरा देखाउँछ। तर अहिले हामी सबै कुरा मानिसको अधीनमा भएको देख्दैनौँ। आदम र हव्वाका पापका कारण मानिसले सृष्टिमाथि शासन गर्ने योजना केही समयका लागि रोकियो। यही पापलाई प्राय मूल पाप भनिन्छ। यसले सम्पूर्ण मानव जातिमा पापी स्वभाव ल्यायो, जसको परिणाम शारीरिक र आत्मिक मृत्यु भयो। तर अहिलेसम्म होइन भन्ने वाक्यमा ठूलो आशा लुकेको छ। यो ढिलाइ स्थायी होइन, अस्थायी मात्र हो। प्रेरित पाउलले रोमीको पुस्तकमा हामीले पाप गरेका कारण पापी भएका होइनौँ, बरु हामी पापी स्वभाव लिएर जन्मिएका कारण पाप गर्छौँ भनेर स्पष्ट पार्नुहुन्छ। रोमीको पुस्तक 5:12 यसरी लेखिएको छ, एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। त्यसैले आज हामी सबै कुरा आफ्नो अधीनमा भएको देख्दैनौँ, तर हामी कसैलाई देख्छौँ? हामी येशूलाई देख्छौँ। हिब्रूको पुस्तक 2:9 यसरी लेखिएको छ, तर हामी येशूलाई देख्दछौँ। उहाँ अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होच्याइनुभयो। मृत्युको कष्टको कारण महिमा र आदरको मुकुट उहाँलाई पहिराइयो। यस हेतुले कि परमेश्वरको अनुग्रहद्वारा हरेक मानिसको निम्ति उहाँले मृत्युको स्वाद चाखुन्। यस पदले येशू मानिस बन्नुभएको कुरा पनि बताउँछ। उहाँ किन मानिस बन्नुभयो? उत्तर यही हो, परमेश्वर आत्मा हुनुहुन्छ। उहाँसँग मानव शरीर थिएन। पृथ्वीमाथिको शासन गर्ने अधिकार उहाँले आदमलाई दिनुभएको थियो। आदमले त्यो अधिकार शैतानलाई गुमाए। त्यसैले पृथ्वीको अधिकार पुनः प्राप्त गर्न मानिस नै आउनुपर्ने थियो। त्यसकारण येशू मानिसको रूपमा आउनुभयो। उहाँसँग पृथ्वीमाथि अधिकार पुनः स्थापित गर्ने अधिकार थियो। पापरहित मानिसको रूपमा उहाँ हाम्रो स्थानमा मर्नुभयो। पूर्ण परमेश्वर हुनुभएको कारण उहाँको आत्मा कहिल्यै मरेन। त्यसैले आज हामी पनि शारीरिक मृत्युपछि सदाका लागि जीवित रहन्छौँ। येशूले दुःख सहनुभयो, मृत्यु भोग्नुभयो र आफ्नो मसीही कार्य पुरा गर्नुभयो। त्यसकारण उहाँ महिमा र सम्मानले मुकुट पहिराइनुभयो। अब हामी परमेश्वरसँग मिलापमा आएका छौँ। फिलिपीको पुस्तक 2:9-11 यसरी लेखिएको छ, त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। येशू पहिलो मानिस हुनुहुन्छ जो मर्नुभयो, पुनर्जीवित हुनुभयो र फेरि कहिले मर्नु परेन। बाइबलमा पुनर्जीवित गरिएका अन्य सबै मानिसहरू फेरि मरे।
तर येशू कहिले फेरि मर्नु भएन। पहिलो कोरिन्थी 15:20-22 यसरी लेखिएको छ, वास्तवमा क्रिस्ट मृतकहरूबाट जीवित हुनुभएको छ। सुतिजानेहरूमध्ये उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ, किनकि जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो। किनकि जसरी आदममा सबै मर्दछन्, त्यसै गरी क्रिस्टमा सबै जीवित पारिनेछन्। आमेन। आज येशूसँग महिमित आत्मिक शरीर छ। जब हामी पनि उहाँ जस्तै महिमित शरीर प्राप्त गर्नेछौँ, तब आत्माले पूर्ण रूपमा शासन गर्नेछ र प्राण त्यसको अधीनमा हुनेछ। त्यस दिन हामी पूर्ण रूपमा उहाँ जस्तै हुनेछौँ। पहिलो कोरिन्थी 15:45 यसरी लेखिएको छ, यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो। यदि तपाईँ आज अन्धकारबाट बाहिर निस्केर परमेश्वरको ज्योतिमा आउन चाहनुहुन्छ भने मेरो पछि पछि यो प्रार्थना दोहोऱ्याउनुहोस्। हे स्वर्गीय पिता, म स्वीकार गर्दछु कि म एक पापी हुँ। म अन्धकारबाट बाहिर निस्केर तपाईँको ज्योतिमा आउन चाहन्छु। म तपाईँका पुत्र प्रभु येशू क्रिस्टमा विश्वास गर्दछु। म विश्वास गर्छु कि उहाँ मेरा पापहरूका लागि क्रुसमा मर्नुभयो। उहाँ मृत्युबाट पुनर्जीवित हुनुभयो र उहाँद्वारा मेरा सबै पापहरू क्षमा भएका छन्। अबदेखि तपाईँसँग हिँड्न मलाई सहायता गर्नुहोस्। मलाई बचाउनु भएकोमा धन्यवाद। म यी सबै कुरा प्रभु येशू क्रिस्टको नाममा प्रार्थना गर्दछु। आमेन। हस्त श्रोताबिन, आजलाई यति नै। आजको यस सन्देशहरूबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई लेख्न नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाहरूले हामीलाई पनि आशिषित बनाउनेछ। यहाँहरूले हामीलाई हाम्रो इमेल ठेगाना arrow.kcc2020@gmail.com मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। हस्त श्रोताबिन, आजलाई म बिदा लिन चाहन्छु। यस हप्ताभरि नै यहाँहरूलाई परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह, नमस्कार अनि शुभरात्रि।
मलाई प्रेम गर्नुहुने, मेरो पुकार सुन्ने, मेरो सङ्कष्टमा एक्लै नछोड्नुहुने, मलाई प्रेम गर्नुहुने, मेरो पुकार सुन्ने, मेरो सङ्कष्टमा एक्लै नछोड्नुहुने उहाँ येशू। मृत्युको ढोकाहरू उहाँले भत्काउनु भयो, अन्धकारमा प्रकाश बोकेर उहाँ आउनुभयो। मृत्युको ढोकाहरू उहाँले भत्काउनु भयो, अन्धकारमा प्रकाश बोकेर उहाँ आउनुभयो। मृत्युमाथि विजय भए हामीलाई नयाँ जीवन दिनुभयो। मलाई सम्हाल्नुहुने, मेरो वास्ता गर्ने, स्वर्ग सिंहासनमा